सेट अपरेसनमा यस्तो खालको क्वेसन छ। If universal set equal to A C E I M N O U छ, त्यसै गरी and A equal to A C E छ, त्यसै गरी B equal to E I M, त्यसै गरी and C equal to M O U छ भने then prepare the following sets. हामीले अब के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी सोलुसन लेखेर सुरु गर्छौँ। फलोइङ सेट्समा चाहिँ के के छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। नम्बर वानमा भनेको चाहिँ A union B union C, अनि त्यसै गरी अर्को भनेको म तपाईँलाई अर्कोमै देखाउँछु। फर्स्ट अफ अल भनेको हामी सोलुसन लेखेर सुरु गर्छौँ। अब A union B union C भनेको के हो त भन्दाखेरि A union B union C भनेको ए भनेको ACE union B भनेको EIM, त्यसै गरी युनियन C भनेको M O U। अब यस्तो छ भने अब हामीले तपाईँलाई थाहा छँदैछ कि यो युनियनको अर्थ के हो भन्ने कुरा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यो तिनटै सेटमा भएको एलिमेन्टहरूलाई चाहिँ हामी लिन्छौँ। जस्तो फर्स्टमा हाम्रो ए लिन्छौँ, त्यसै गरी हामी सेकेन्डमा सी, त्यसै गरी ई। अब ई हामी सेकेन्ड सेटमा आउँदाखेरि ई भनेको हाम्रो अलरेडी यहाँ आइसकेको छ। अब बाँकी भनेको यहाँको आई छ, त्यसै गरी यम छ। अब यहाँको भनेको यम यहाँ आइसकेको छ, बाँकी भनेको ओ, अर्को भनेको यु हुन्छ। सो यो नै के हो त भन्दाखेरि A union B union C को चाहिँ सेट हो। A union B union C को सेट हामीले फाइन्ड आउट गरिसकेपछि अर्को क्वेसन के छ त भन्दाखेरि A intersection B intersection C को सेट हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि पनि के हो त भन्दाखेरि फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ। देयरफोर लेखेर A intersection B intersection C equal to, अब ए भनेको यहाँ तपाईँले थाहा छँदैछ ए सी ई, त्यसै गरी इन्टरसेक्सन भनेको बी इन्टरसेक्सन बी भनेको ई I am, त्यसै गरी इन्टरसेक्सन भनेको एम ओ यु। अब तपाईँले यो तिनवटा सेटलाई हेर्नुभयो भने कुनै पनि एलिमेन्ट चाहिँ तपाईँले कमन भएको चाहिँ पाउनुहुन्न। जस्तो तपाईँले फर्स्टमा एसिई छ भने यहाँ पनि एसिई हुनु पर्यो, ई त छ हैन, तर फाइनली एमओयु मात्र भएको हुनाले यहाँ कुनै ई नभएको हुनाले यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि यो तिनटै सेट जुन एबी सेट छ यो तिनटै सेटमा कुनै पनि चिज त्यस्तो कमन नभएको हुनाले यो भनेको इम्टी सेट हुन्छ। यसरी हामीले यो अथवा तपाईँले यत्तिकै पनि लेख्न सक्नुहुन्छ, यसरी फाइनल एन्सर लेख्न सक्नुहुन्छ। अब यसमा भनेको जस्तो हामीलाई सेट नै भनेको हुनाले चाहिँ जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रिपेयर the following set भनेको हुनाले तपाईँले यही लेख्नु चाहिँ उत्तम हुनेछ। यो चाहिँ अलिकति स्पेलिङ त्यस्तै भएको छ। अब यस पछाडि हाम्रो अर्को क्वेसन छ नम्बर 3 मा भनेको चाहिँ A union B union C को कम्प्लिमेन्ट इक्वल टु what. अब तपाईँले थाहा छँदैछ A union B union C भनेको यहाँ तपाईँले निकालिसक्नु भएको छ। सो हामी फर्स्ट अफ अल के गर्छौँ भन्दाखेरि सोलुसन लेखेर देयरफोर लेख्छु A union B union C complement equal to universal minus A union B union C लेख्छु। अब यो भनेको के हो त भन्दाखेरि हामी फर्स्ट अफ अल भनेको युनिभर्सल सेटको बारेमा लेख्छु यहाँ। जस्तो युनिभर्सल सेट भनेको के छ त भन्दाखेरि एसिइआई, अब यो A union B union C को कम्प्लिमेन्ट भनेको यो के हुन्छ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। यदि तपाईले योभन्दा अगाडिको भिडियो हेरिसक्नु भएको भए त्यहाँबाट पनि तपाईले केही कन्सेप्ट चाहिँ लिन बुझिसक्नु भएको छ। यो भनेको चाहिँ जस्तो A union B union C जुन यो छ त्योभन्दा बाहिरको जति पनि एलिमेन्टहरूको सेट छ हो त्यो एलिमेन्टहरूको सेटलाई चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्ने हो। त्यो भनेको single universal set difference A union B union C चाहिँ गऱ्यो भने हाम्रो यो A union B union C को कम्प्लिमेन्ट चाहिँ आउँछ। त्यसैले हामी के गर्छौँ भन्दाखेरि युनिभर्सल सेट भनेको चाहिँ हाम्रो के छ, ए छ, त्यसै गरी सी छ, त्यसै गरी ई छ, त्यसै गरी आई छ, त्यसै गरी यम छ। म एकचोटि हेर्छु फेरि मिस्टेक भयो कि भनेर। यम पछि यन ओ यु छ, यम पछि यन ओ यु छ। त्यसै गरी A union B union C भनेको त हामीले योभन्दा अगाडि निकालिसकेका छ। अब यहाँबाट तपाईँले तल राख्न सक्नुहुन्छ। तर हामीले भनेको जस्तो एक्जाममा यदि तपाईँले यो A union B union C चाहिँ तपाईँले निकाल्नु पर्ने छैन भने तपाईँले यो पनि निकाल्नु पर्ने हुन्छ यो फर्मुला लगाएर चाहिँ। सो अब यसमा एसिइआई छ, sorry A union B union C भनेको चाहिँ एसिइआई एम ओ यु। अब यस्तो हुँदाखेरि हामी के गर्छौँ भन्दाखेरि जस्तो यो भनेको यो सेटमा भएको जति पनि एलिमेन्टहरू छ हामी त्यो एलिमेन्टहरूलाई लिन्छौँ, ताकि यदि यो सेटमा भएको एलिमेन्टसँग म्याच भयो भने फेरि हामी त्यो एलिमेन्ट चाहिँ लिँदैनौँ। अब भन्नाको मतलब के हो त भन्दाखेरि यदि हामीले ए लिन खोज्ने हो भने हामीले यो ए भन्ने एलिमेन्ट पछाडि छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ। सो यहाँ ए तपाईँले देख्न सक्नुहुन्छ, त्यसैले हामी ए लिँदैनौँ, सी पनि लिँदैनौँ किन भन्दाखेरि यहाँ सी छ। त्यसै गरी हामी ई पनि लिँदैनौँ, ई यहाँ छ, सी पछि ई, त्यसै गरी ई पछि आई, यहाँ आई छ, यहाँ पनि आई छ। त्यसै गरी यम यहाँ छ, यहाँ पनि यम छ, यन यहाँ छ, तर यहाँ चाहिँ यन छैन। अब हामी के लेख्छौँ भन्दाखेरि यन लेख्छौँ यसरी। अब त्यस पछाडि यन पछाडि ओ को पालो आउँछ। ओ यहाँ छ, तपाईँले यहाँ पनि ओ देख्न सक्नुहुन्छ, यु यहाँ छ, तपाईँले यु पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसैले अब हाम्रो के रहेछ त भन्दाखेरि universal set difference A union B union C भनेको के रहेछ त भन्दाखेरि यन रहेछ। यो नै हाम्रो फाइनल एन्सर हो। त्यसै गरी अर्को क्वेसन भनेको के छ त भन्दाखेरि ए इन्टरसेक्सन 3 सम्म सक्यौँ, A intersection B intersection C को कम्प्लिमेन्ट यस्तो। अब यो भनेको के हो त भन्दाखेरि ए इक्वल टु, अब यो भनेको पनि सेम त्यही हो, universal set difference A intersection B intersection C हुन्छ। अब युनिभर्सल सेट भनेको यहीँबाट लेखे पनि हुन्छ, A C E I M N O U। त्यसै गरी A intersection B intersection C भनेको हामी माथि जान्छौँ। त्यसको लागि यहाँ के छ त भन्दाखेरि A intersection B intersection C भनेको चाहिँ इम्टी सेट छ। अब यसलाई हामी कसरी लेख्छौँ भन्दाखेरि यसरी इम्टी सेट लेख्छौँ। अब हामीले फाइनल्ली भनेको चाहिँ यो भनेको A C E I M N O U यसरी लेख्छौँ। यो नै हाम्रो फाइनल एन्सर चाहिँ हुन्छ। सो यसरी तपाईँले यसरी यही एन्सर भनेर लेख्नु। सो यो तरिकाले तपाईँले कहिलेकाहीँ यसरी पनि सोध्न सकिन्छ। सो मोटामोटी रूपमा तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि युनियनको अर्थ के हो, यो युनियनले के गर्छ भन्ने कुरा तपाईँ बुझ्नुहोस्। अनि त्यसै गरी अर्को भनेको इन्टरसेक्सनले के गर्छ भन्ने कुरा तपाईँ बुझ्नुहोस्। अनि त्यसै गरी भनेको कम्प्लिमेन्टको कुराहरू छ, यो कम्प्लिमेन्टले के गर्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने यस्तो खालको क्वेसन जति पनि हुन्छ सेटको अपरेसनहरू चाहिँ तपाईँले इजिली चाहिँ गर्न सक्नुहुन्छ। Thank you.